शेयर बजारमा परिसुचक नेप्से 0.44 अंकले घटेर १,१९४.38 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसुचक भने 0.07 अंकले बढेर 251.62 अंकमा बन्द भएको छ। परिसुचक नेप्सेमा ठुला र राम्रा कम्पनी भन्दा पनि साना कम्पनीको प्रभाव परेको देखिन्छ, जसले गर्दा नेप्से घटेको छ भने सेन्सेटिभ इन्डेक्स बढेको छ। कारोबार रकममा भने आइतबार भन्दा केही सुधार भएको छ। 170 कम्पनीको 29,61,56,252 रुपैयाँ बराबरको 12,84,944 किता सेयर खरिद बिक्री भएको छ। बजारमा float index, सेन्सेटिभ float index पनि बढेका छन्। कारोबारमा आएका समूहमध्ये बैंकिङ, विकास बैंक, फाइनान्स, उत्पादन तथा प्रशोधन लगायतका समूहमा वृद्धि भएको छ भने होटल, जलविद्युत, बीमा, माइक्रो फाइनान्स र अन्य समूहहरू घटेका छन्। माछापुच्छ्रे बैंकको सेयर सबैभन्दा बढी खरिद बिक्री भएको छ। यो बैंकको 6,34,72,722 रुपैयाँको कारोबार भएको छ। नेपाल सेवा लघुवित्त, तिनाउ डेभलपमेन्ट बैंक, जेबिल्स फाइनान्स लगायतका कम्पनीका सेयर धनीले 5% भन्दा बढी कमाएका छन्। यस्तै सिटी एक्सप्रेस फाइनान्सका सेयर धनीले भने झन्डै 10%ले गुमाएका छन्।